डाक्टर साहब नमस्ते, हार्दिक स्वागत छ उल्लाख सञ्चारमा।
धन्यवाद।
अब तपाईँ भू राजनीति, विश्व राजनीति, नेपाली राजनीति सबैमा टिप्पणी, लेख होइन, कार्यपत्र प्रस्तुतहरू ठुल्ठुलो कार्यक्रममा हामी देखि नै रहेका हुन्छौँ। अब यति बेला तपाईँसँग गर्नुपर्ने कुराहरूको सन्दर्भ त निकै लामो फेरिस्त नै छ, व्यापक विषयहरू छँदैछन्। अब विश्वको यो रेजिम चेन्ज हुन थाल्या हो कि के हो? नरेन्द्र मोदी, सी जिनपिङ र भ्लादिमिर पुटिन लगायतका नेताहरू चीनमा यति बेला छन्। सारा विश्वको ध्यान यति बेला चीनमा देखा परेको छ। डोनाल्ड ट्रम्पले पनि आज भर्खरै बिहानै एउटा टिप्पणी गरेका छन्, यो एकदम पुलिस भयो भनेर डोनाल्ड ट्रम्पले पनि टिप्पणी गरेको सुनियो। के डाक्टर साहब, अघि मैले ठ्याक्क सुरुमा भने जस्तो विश्वको रेजिम चेन्ज हुने दिशामा गइरहेको हो?
हो हो हो। यो विश्वले अब एउटा युनिपोलरबाट मल्टिपोलरमा विश्व जान लागेको केही समय भइसकेको थियो र अहिले पछिल्लो चरणमा यो फुटाउ र राजगर जस्तो नीतिले गर्दाखेरि भारत र चीन र रसियाको बिचमा एकलको सामञ्जस्यता नआउने, विश्व त कहिले चीन र रसिया चाहिँ नमिलिरहेको अवस्था पर्ने, कहिले भारत र चीन नमिलिरहेको अवस्था पर्ने, त्यसले गर्दाखेरि त्यो फोर्स चाहिँ 1990 भन्दा अगाडि त कोल्ड वारको बेला त 1990 भन्दा अगाडि त रसिया पनि त एउटा पोलर त हो नि होइन, रसिया एउटा ध्रुव हो, अमेरिका एउटा ध्रुव हो। 1990मा जब सोभियत सङ्घलाई भत्काइयो, बर्लिनको पर्खाल भत्काइयो, भत्काइए पछाडि अनि बल्ल अमेरिका विश्व शक्ति बनेको नै हो। अमेरिका विश्व शक्ति बन्यो, तर अब अहिले आएर चाहिँ त्यो विश्व शक्तिका रूपहरू परिवर्तन हुन थालेका छन्। अब बिस्तारै विश्वको शक्ति एसियातिर खिचिन सक्ने सम्भावना धेरै नजिक छ। र यो त धेरै पहिला प्रोजेक्सन पनि गरिसकेका हुन् फिलोसोफरहरूले, राजनीतिक विचारकहरूले कि अब यो शक्ति चाहिँ एसियातिर खिचिँदैछ भनेका हुन्। एसियातिर खिचिने सम्भावना एउटा दुर्लभ खालको सिन चाहिँ देखियो हिजो चाइनामा गएको।
भनेको त्यो चीनबाट चाहिँ ब्रेक थ्रु भयो भन्नु, यो जस्तो भेटघाट भयो नेताहरूको
चीनबाट यो सङ्घाई कोअपरेसनबाटै यो भेलाबाट नै एउटा ब्रेक थ्रु भयो।
ब्रेक थ्रु भयो। अब त्योमा नेपालको पनि सहभागिता भयो, चर्चा अब नेपालको पनि गर्नु पर्यो डाक्टर साहब।
अब जरुर नेपालको चर्चा हुन्छ।
ऐतिहासिक मौका मिल्यो केपी शर्मा ओलीलाई, यो ऐतिहासिक मौका मिल्यो।
अब यो के हो भन्दा
अलिकति यो हामीले सी जिनपिङसँग भेटघाट नेपालका प्रधानमन्त्रीले गरि नै राखेका थिए, नरेन्द्र मोदीसँग नि हाम्रो प्रधानमन्त्रीहरूको भेटघाट सधैँ चलि नै रहेको हुन्छ, त्यति नौलो भएन। र सारा नेपालीलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको त्यो केपी ओलीको बैठकको 30 मिनट 31 मिनटको जो वार्तालापको चाहिँ लाइभ पनि हेऱ्यो, थुप्रै नेपालीहरूले लाइभ पनि हेऱ्यो, त्यो अलिक रुचिपूर्ण लागेको छ डाक्टर साहब। यो कुरा आज अलि यता मोडौँ जस्तो लागेको छ। पुटिन र केपी ओलीको बैठक हेर्नुभयो तपाईँले?
अब यस्तो म हेरेँ, त्यो हेरेँ। म अघिल्लो कुरा चाहिँ थोरै कुरा के जोडौँ भन्दा जनसङ्ख्याको हिसाबले चाहिँ विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश चीन भनिन्थ्यो। अहिले आएर चाहिँ चीनलाई पनि उछिनेर भारत अगाडि पुगिसक्यो, 1 अरब 45 करोड जति जनसङ्ख्या भएको, जनसङ्ख्याको हिसाबले पनि ठुलो, विश्व शक्तिको आर्थिक हिसाबले पनि चाहिँ ठुलो देश होइन।
हो।
रसिया, भारत र चीन, चीन र भारत त विश्व शक्ति बन्ने दौडमा भएका हुन्। चीनले त अमेरिकालाई च्यालेन्ज गरिरहेको थियो।
हो।
यस्ता दुईटा ठुला देशको बिचमा नेपाल थियो। यी दुईटा ठुला देशको बिचमा नेपाल हुनु भनेको राजनीतिक किसिमले कूटनीतिक ढङ्गमा पुर्याउने हो भनेदेखि हामीलाई ठुलो भाग्यमानी पनि हो हाम्रो देश चाहिँ, लक्की मौका थियो।
ऐतिहासिक मौका थियो हामीसँग।
अब यी ठुला देशहरू हिजो सङ्घाइमा थिए होइन, हिजो चिनमा थिए। चिनमा जाँदाखेरि अब सी जिनपिङसँग जाँदैखेरि भेट भयो, प्रधानमन्त्रीको वार्ता भयो, भेट भयो, हार्दिकता किसिमले सौहार्द किसिमले चाहिँ रिसेप्सन भयो। त्यसपछि गएर अनि हिजो अर्को विश्व शक्तिको दावेदार, पहिलाको विश्व शक्ति अहिलेको विश्व शक्ति नै होइन, रसिया र त्यहाँका भ्लादिमिर पुटिनसँग पनि हिजो नेपालको प्रधानमन्त्रीले आँखा जुधाएर कुराकानी गर्नुभएको छ।
त्यो एकदमै हेर्दाखेरि चाहिँ कस्तो पाउनु डाक्टर साहब, कतिको आनन्द लाग्यो अथवा यो नौलो थियो होइन तपाईँको लागि पनि?
यो आनन्द लाग्यो बहुत बहुत बहुत। अब म त यो त नौलो भयो नि, नेपालको चिनको राष्ट्रपतिसँग वार्ता हुने कुरा लगभग लगभग छिमेकी नै हो होइन, हाम्रो भइ नै रहेको पनि थियो।
छिमेकी पनि हौँ हामीले भइ नै रहेको थियो।
तर भ्लादिमिर पुटिनसँग हाम्रो देशको प्रधानमन्त्रीको समकक्षीका हैसियतले त्यो खुलेर वार्ता हुनु भनेको त धेरै धेरै दुर्लभ कुरा हो।
कस्तो पाउनुभयो जस्तो विश्वको एउटा शक्तिको राष्ट्रपति भ्लादिमिर पुटिनले जो नेपाललाई त्यो दिए केपी शर्मा ओलीलाई?
यस्तो छ के छ भन्दा नेपाल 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 रणनीतिक किसिमले नेपाल महत्त्वपूर्णको हो। नेपालको जुन भू अवस्थिति छ, नेपालको जुन रणनीतिक महत्त्व छ विश्व राजनीतिमा, नेपाल जब यी दुईटा ठुला देश बनेका विश्व शक्ति भन्ने होडमा रहेका भारत र चीनको बिचमा रहेको देश, यो सामरिक किसिमले महत्त्वपूर्ण छ। यो माउन्ट एभरेस्टको देश, यो गौतम बुद्धको जन्मभूमि देश होइन, यो देश चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरो विश्वलाई थाहा छ। यो महत्त्व त अमेरिकाले पनि थाहा पाएको हो नि त। अमेरिकालाई पनि नेपाल महत्त्वपूर्ण छ त भनेको हो नि। अमेरिकाले पनि एमसिसी जतासुकै कटौती गर्दा नेपालको एमसिसी फ्याँकेको छैन। यो रणनीतिक चाल हो नि त अमेरिकाको त। यो त रणनीतिक किसिमले त नेपाल त विश्वको ध्रुवीकरणकै लागि, विश्वको ध्रुवीकरण छ नि जुन अहिले एउटा पोलरहरू सिर्जना हुँदैछन् नि, त्यो पोलरहरूको लागि नै नेपाल त महत्त्वपूर्ण छ त।
हो,
हामी त आफूले आफूलाई अवमूल्यन गऱ्यौँ, हामीभित्रको आन्तरिक राजनीति राम्रोसँग चलाउन सकेनौँ, हामी आफूभित्रको आन्तरिक राजनीतिमा गिजलियौँ, हामीले राजनीतिक स्थिरता दिन सकेनौँ र हामीले आफूलाई अवमूल्यन गरे हो। होइन भनेदेखि विश्व क्यानभासमा हेर्ने भनेदेखि त रणनीति एकदम केन्द्रमा।
हामी केन्द्रमा छौँ।
केन्द्रमा अहिलेको लडाइँ भनेको अमेरिका र चिनको बिचमा छ। प्रक्सी एउटा वार त चलिरहेको छ, एउटा नभनिएको कोल्ड वार छ अमेरिका र चिनको बिचमा। त्योसँग अमेरिकाको रसियासँग पनि चाहिँ एक खालको वार छ, जुन हिजैदेखिको 1990 अगाडिदेखिकै वार हो उनीहरूसँगको। उनीहरू कहिले पनि सँगै हुन सक्दै सक्दैनन्। अब अहिले आएर चिन र रसिया एक ठाउँमा आइसकेका छन्। त्यति बेला के थियो, भारतलाई अमेरिकाले च्यापिरहेको थियो, भारत अमेरिकासँग च्यापिएको थियो, अमेरिकाले भारत च्यापिरहेको बेला अहिले ट्यारिफ वारले भारतलाई पनि हुत्याएर चिनतिर पठाइदियो। अब अहिले चिन, भारत र रसिया एक ठाउँमा हुने हो भनेदेखि त विश्वको शक्ति त पुरै खिचिहाल्यो नि, पुरै खिच्यो। अब यो खिचिँदाखेरि नेपाल अनि त्यसको चाहिँ एउटा सेन्ट्रल पोइन्टमा नेपाल पर्छ, किनकि नेपाल भू अवस्थित नि यस्तो ठाउँमा छ, यी दुईटा देशका बिचमा, ठुला देशका बिचमा। रसिया चाहिँ हामीसँगको धेरै पुरानो मित्र राष्ट्र, जोसँग हाम्रो कहिल्यै सम्बन्धमा खटपट भएन। यी तिनटै देशहरू आकाशे मित्रको हिसाबले रसिया पनि हाम्रो छिमेकी सरह नै हो हाम्रो द्वैत सम्बन्धका हिसाबले, र चिन र भारत त हामीसँग भूसीमा नै जोडिएका भए।
हो, हो,
त्यसकारण पनि नेपालको एउटा गरिमा बढ्दैछ। त्यो गरिमा बढो भन्ने सङ्केत हिजो पुटिन र हाम्रो प्रधानमन्त्री बिचको वार्ताले पनि देखाउँछ कि हामी कति संवेदनशील र कति महत्त्वपूर्ण देशका व्यक्ति भन्ने कुरो यसले देखाउँछ।
अब प्रधानमन्त्री ओलीको भ्रमणकै सन्दर्भमा कुरा गरौँ। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटेर दह्रो खरो रूपमा कुरा राख्नुभयो।
राख्नुभयो कालापानीको कुरा।
लिम्पियाधुरा हाम्रो विषय थियो, हामीलाई नसोधी तपाईँले यो के गर्नुभयो, हाम्रो आपत्ति छ भनेर उहाँले भन्नुभयो।
ह ह ह ह
भनेबाट चिनको प्रतिक्रियाहरू, सार्वजनिक प्रतिक्रियाहरू चाहिँ प्राप्त गर्न डाक्टर साहब आजसम्म सकेका छैनौँ।
ह
तर त्यसले नेपालको गरिमा बढायो कि त्यसले हामी थप कमजोर भयौँ कि कतिपयले के भन्दैछन् भने डाक्टर साहब, चीन आजको दिनसम्म कमसेकम लिपुलेख नाकाको सन्दर्भमा मौन बसिरहेको थियो, त्यसको लाभ हामीसँग थियो। तर चीनको पछिल्लो व्यवहारबाट त्यो मौनताको लाभ पनि नेपालले गुमायो। चीनले त्यो नेपालको सार्वभौम सत्ता जो लिम्पियाधुराको सन्दर्भमा जे सहानुभूति नेपाललाई त्यसले आश खोजिरहेको थियो नेपालले, त्यो चाहिँ प्राप्त भएन भनेर भनिरहेको छन् डाक्टर साहब टिका टिप्पणी। खासमा ओली र सी जिनपिङको भेटमा कालापानी लिपुलेखका सन्दर्भमा चाहिँ के प्राप्त गर्यो अथवा नेपालले केही गुमायो कि के बुझ्ने डाक्टर?
होइन, ठिक छ। कति कति गम्भीर गम्भीर नेचरको प्रश्न गर्नुभयो सरले, प्रश्नको लागि धन्यवाद। यो गम्भीर कुरा हो। कतै चिन मौनै बसिरहँदाखेरि ठिक थियो, अथवा वार्ता गरेर चाहिँ सिधै ठाडै जानकारी दिँदाखेरि कतै हामीले गुमाउँदै त छैनौँ भनेर शङ्का गर्न सकिन्छ। कुटनीतिमा यी शङ्काहरू जायजै हुन्छन्। तर as a prime minister of Nepal KP Oli शर्माको राजकीय भ्रमणमा चिनमा जाँदाखेरि प्रधानमन्त्रीको हैसियतले कालापानीको बारेमा बोल्नु पर्थ्यो, उहाँले भन्नै पर्थ्यो, बोल्नुभयो।
बोल्नुभयो उहाँले।
त्यो एउटा प्रधानमन्त्रीको हैसियतले पुरा गर्नुभयो। लिपुलेखका बारेमा, कालापानीका बारेमा, लिम्पियाधुराका हाम्रो अतिक्रमित भूमिका बारेमा सबैभन्दा पहिला भारतसँग बोल्ने चाहिँ मनमोहन अधिकारी हुन्। पञ्चायतका पालामा 32 सालमा त यो जसको लिम्पियाधुरै उडाएर चाहिँ नक्सा बनाइएको हो।
हो, त्यति बेला नक्सा थिएन नेपालको, चुच्चे नक्सा थिएन।
पञ्चायतले पनि यसलाई पञ्चायतले पनि संरक्षण गर्न सकेको होइन यो, होइन।
आज तिनै ठुला राष्ट्रवादी कुरा गर्दैछन्, तिनै पञ्चायती राष्ट्रवादी साथीहरू।
ठुला राष्ट्रवादी तिनै पञ्चायतीहरूले अहिले ठुला कुरा गर्दैछन्।
हो हो,
तिनका पाला त कालापानी लिम्पियाधुराको त नक्सै फालेर, चुच्चै फालेर चाहिँ नक्सा जारी गरेको त पञ्चायतले हो।
सही, हो,
त्यो बेला पनि ओझेलमा परेको कुरा हो।
सही।
त्यो ओझेलमा परेको विषयलाई पहिलोपटक चाहिँ मनमोहन अधिकारीले 2051 सालमा भारतमा प्रधानमन्त्रीको हैसियतले भ्रमण जाँदाखेरि मनमोहन अधिकारीले कुरा राख्नुभएको हो। इतिहास बिर्सिनु हुँदैन, यो बारेमा मनमोहन अधिकारीले कुरा राख्नुभएको हो। त्यसो 2053 सालमा एमालेकै सांसद प्रेमसिंह धामी दार्चुलाबाट निर्वाचित भएर आउनुभएका प्रेमसिंह धामीले निर्वाचन संसद भवनमै यो कुरालाई प्रष्ट रूपमा दर्ज गर्नुभएको हो।
त्यहीँ दार्चुलाकै हुनुहुन्थ्यो।
दार्चुला के हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो, त्यो मृत्युलाई पनि रहस्यपूर्ण मृत्यु भनेर भन्ने गरिन्छ होइन।
हो हो हो।
कतै त्यो बिर्सिएको कुरा उक्काइदिनु भएको थियो उहाँले।
त्यस पछाडि चाहिँ यो देशका धेरै प्रधानमन्त्रीहरू भारत गए नि गएन र, धेरै गए। किनभने यो देशमा प्रधानमन्त्री बदलिनको लागि समय लाग्दैन, 6 महिना 9 महिना। एक अहिलेको सरकार हो नि त, गठबन्धनमा चाहिँ सबभन्दा लामो गएको त अहिलेको सरकार हो, एक वर्ष क्रस गर्यो। होइन भने गठबन्धनका सरकारहरू त 6 महिना 9 महिना 10 महिना त्योभन्दा त जाने। त्यसरी हेर्दाखेरि त त्यो पछाडिका गठबन्धनका सरकारहरूमा एउटा पूर्ण सरकार बनेको चाहिँ पूर्ण बहुमतको एउटा गिरिजाको सरकार बन्यो नेपाली काङ्ग्रेसको, एउटा चाहिँ नेकपाको बनेको, होइन भने त अरू सबै त गठबन्धन हुन् नि। त्यो गठबन्धनका सरकार 6 महिना 9 महिना 10 महिनामा बदलिँदाखेरि कति प्रधानमन्त्री भयो होलान्? ती सबै प्रधानमन्त्री भारत गए। किनकि प्रधानमन्त्री भएपछि पहिला भारत जानै पर्ने यहाँको नियमित एउटा कर्म जस्तो बनेको छ। तर कसैले कुरा गरे त हाम्रो सीमा अतिक्रमणको बारेमा? कसैले कालापानीको बारेमा कुरा गरे त? कसैले गरेन, कसैले गरेनन्। त्यो कुरा पहिलोचोटि कसले गर्यो? मनमोहनले राख्नुभयो। दोस्रो पटक चाहिँ गिरिजाप्रसाद कोइरालाले 2055 सालको भारत भ्रमणमा उहाँले पनि कुरा जानकारी दिनुभएको थियो। त्यसपछि कसैले लिपुलेखको बारेमा कुराकानी राख्न सकेनन्। तर एउटा सुशील कोइरालाले जति बेला कूटनीतिक नोट दिनुभयो, उहाँले नाकाको सम्बन्धमा कूटनीतिक नोट दिनुभयो।
कूटनीतिक नोट दिनुभयो त्यो नाकाको सन्दर्भमा।
जति बेला 2072 साल जेठ 12 गते नेपालमा भूकम्प गयो, त्यो भूकम्प गएर देश थिला थिला परेको थियो।
हो
त्यो 12 गतेभन्दा पछाडि म सरलाई सम्झना होला 29 गते झन् ठुलो झड्का गएको थियो नि।
हो हो हो,
12 गतेभन्दा बढी झन्झनको क्षति त 29 गते वैशाख 29 गते भएको थियो। 2072 सालको वैशाख 29 गते ठुलो झड्का गरेर नेपाल सरकार पुरै नेपालीतिर व्यस्त भयो। 29, 30, 31, 1 जेठको 1 गते त भारतले र चिनले चाहिँ सम्झौता गरेका हुन् पहिलो पटक 2072 साल जेठको 2 गते 2015 मे 15 मा उनीहरूले चाहिँ लिपुलेख हुँदै चाहिँ व्यापार गर्ने मेरो सम्झौता गरे, पहिलो सम्झौता गरे।
पहिलो पटक हो, पहिलो सम्झौता
पहिलो सम्झौता गर्ने बित्तिकै देश चाहिँ भूकम्पले थिलिएको बेला, राष्ट्रको ध्यान जति यता भइरहेको बेला, त्यो बेला भारतले सम्झौता नेपालको भूमिमा गर्नु हुँदैन थियो, चिनले गर्नु हुँदैन थियो। उनीहरू सके त नेपाललाई सहयोग गर्नुपर्ने बेला हो नि, नेपाललाई अप्ठ्यारो परेको बेला सम्झौता गरेको थियो। तर सुशील कोइरालाले कूटनीतिक नोट पठाएका हुन्। त्यो बेला उनले गर्न सक्ने त्यही नै हो, दोष लगाउनु हुँदैन। उनले इन्डियालाई पनि पठाए, चाइनालाई पनि कूटनीतिक नोट पठाए। पठाइसके पछाडि कूटनीतिक नोट गएपछि अब यो क्रियाकलाप रोकिन्छ होला भन्यो, रोक्न पनि रोकियो। फेरि कुरो त उकेर त आएन। नआए पछाडि एकैचोटि 2018मा चाहिँ नक्सामा निकाल्यो भारतले, होइन 19मा, सन् 2019मा, सन् 2020मा त सडक नै निर्माण गर्न थाल्यो।
हो,
यसको अर्थ के भयो? कूटनीतिक नोट जुन पठाएको थियो त्यसले काम गरेन भन्ने भयो, होइन? अब त अब मौन बस्ने, कूटनीतिक नोटले काम गरेन। त्यसपछि त्यति बेलाको नेकपाको सरकार जसको नेतृत्व ओली नै हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरेको सरकारले नक्सा नै जारी गर्यो पूर्ण बहुमतबाट संसदबाट।
ओली नै हुन्। हो
सब नेपाली एक ढिक्का भयो, ऐतिहासिक एकतामा आए।
हो,
त्यो गरिदिनु भयो। गरिसकेपछि नक्सा जारी गरियो, त्यो पनि खबर त पठाइयो दुवैतिर। तर अनि त्यसपछि कोभिड आयो, क्रियाकलाप भएका थिएनन्। अब लगभग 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 उनीहरूले they are rethinking भन्ने भनेको त फेरि अहिले आएर अस्ति मे के अरे यसमा अगस्त 19मा, भदौको 2 गते, गत भदौको फेरि अर्को सम्झ, फेरि त्यस्तै बेउताइयो।
चीन र भारतको अर्को दोस्रो सम्झौता
त्यो निको भयो, खाता बस्यो भनेको त्यो रोग चाहिँ, त्यो व्यथा, कालापानीको व्यथा फेरि बेउताइयो, फेरि सहमति गरे। अब यहाँनिर मैले यहाँलाई एउटा छोटो निवेदन गरौँ, भारत त मिचा भइहाल्यो, भारतलाई लमानम अतिक्रमणकारी नै हो।
हो,
भारतले चाहिँ सुर्सादेखि लिएर नेपालका उसका 23 जिल्ला जोडिन्छन्, त्यसमा चाहिँ 71 ठाउँमा विवाद छ सीमाका बारेमा, 71 ठाउँमा भारतसँग, होइन? ल भारत त बरु 4 आना भए पनि मिच्ने, 4 रोपनी भए पनि मिच्ने, 4 बिघा भए पनि मिच्ने, मिचा प्रवृत्ति भयो भारतको।
निचा प्रवृत्ति देखिन्छ।
चिन त होइन नि त्यस्तो, हामीले त चिन त असल मित्र मानेको होइन र। तर चिनले यदि त्यो कालापानीको बारेमा सुशील कोइरालाले कूटनीतिक नोट पठाइसकेको अवस्थामा र त्यो कालापानी क्षेत्र लिम्पोदेखि यताको हाम्रो क्षेत्र हो भनेर नक्सा जारी गरिरहेको छ देशले, नेपालले नक्सा जारी गरिसकेको अवस्थामा फेरि पुनः त्यो क्षेत्रलाई भारत र चिनको व्यापार बिन्दु बनाउनको लागि सहमति गर्दाखेरि एकपटक नेपाललाई सोध्नुपर्छ भनेर चिनले भन्नुपर्ने राजनीतिक नैतिकता हो कि होइन? यो पनि त प्रश्न छ नि सर। हो, पावरफुल छन् उनीहरू, शक्ति छ, सैनिक होला, आर्थिक हिसाबले मजबुत होलान्, विकासले मजबुत होलान्, तर त्यसले चाहिँ नि चीन र नेपालको सार्वभौमिकताको हिसाबले, स्वाधीनताको हिसाबले, मुलुकको हिसाबले त चीन, भारत, नेपाल, पाकिस्तान, श्रीलङ्का, मालदिप्स सबै एउटै हुन् नि त।
एउटै लेभलका हुन् नि त। आफ्नो छिमेकी देश चीनलाई नेपालले कहिले गलत गरेको छैन।
भनेको डाक्टर साहब, चीनले यति बेला बेइमान गर्यो होइन, भारतसँग फेरि पनि केही सम्झौता गरेर पहिला कूटनीतिक नोट प्राप्त गरिसकेपछि नेपालले नक्सा जारी गरिसकेको सन्दर्भमा नेपालको यो खालको सुमधुर सम्बन्ध भनेर जे चीनले भन्ने गर्छ त्यहाँ झुक्क्यायो यो पटक चीनले बेइमान गर्यो।
यो बेला राजनीतिक इमान्दारिताको भए फेरि गर्यो। ह ह ह ह ह ह ह नेपाललाई एकचोटि सोध्नुपर्छ नि। उसलाई भारतले त आफ्नो भनेर दाबी गर्यो, तर नेपालले पनि त त्यसको त दाबी गरेको छ त। त्यो कुरोसँग चीन बेखबर छ भन्ने त होइन नि। छिमेकी देश हो नि त, हाम्रो भूसीमाना जोडिएको देश हो नि त। चीनको लागि नेपालले राम्रै गरेको छ। अझ भन्नुहुन्छ भनेदेखि अचम्मको कुरा त दलाई लामालाई भारतले पालिदिएको छ। आश्रय दिएको दलाई लामाले कि होइन, फेरि टिबेट मुभमेन्ट चलाउने दलाई लामालाई भारतले हिमाचल प्रदेशमा आश्रय दिएको छ। दलाई लामाको बजेट कसले छुट्याइदिन्छ? अमेरिकाले छुट्याइदिन्छ। अमेरिकाले बजेट पठाइदिन्छ। उसको बजेटमै दलाई लामालाई फेरि टिबेटका लागि चाहिँ उसको बजेट हुन्छ, उसको बजेटमा दलाई लामा बाँचेको छ। उसलाई आश्रय चाहिँ भारतको हिमाचल प्रदेशमा दिएको छ। फेरि टिबेट गराउनेको नाइके भारतले पालेको छ। फेरि टिबेट गर्ने नाइकेलाई बजेट अमेरिकाले छुट्याएको छ। तर नेपालले फेरि टिबेट गर्नेहरूलाई कारवाही गरेको छ। हिजो खम्पा युद्ध चल्न थालेकै थियो, एकपल्ट खम्पा विद्रोह भएको थियो नि, त्यो बेला नेपाल सरकारले दबाइदिएको, खम्पा विद्रोह दबाइदिएको नि त नेपाल सरकारले, होइन?
अहिले पनि राजधानीमा कति छ?
अहिले कति कति गरेर प्रयास गर्छ, नेपाल सरकारले दबाएकै छ। एक चिनको नीति लिएको छ, फेरि टिबेटको नारा घन्कन दिँदैन, होइन? यहाँ कालो झन्डा देखाउन दिँदैन, यहाँ चिनिया एक्टिभिटी जुन दिएको छैन। यसरी चिनको लागि चाहिँ काम गरिरहेको देशलाई, आफ्नो मित्र राष्ट्रलाई एकचोटि सोध्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा हो कि यो? एकचोटि सोध्नु पर्थ्यो नि त। तर एकपटक नेपाललाई सोद्धा पनि सोध्दैन।
डाक्टर, मेरो सुरुको प्रश्न थियो मौनता जे हुँदाखेरिको फाइदा नेपाललाई थियो, अनि चीनले अहिले आजको दिनको मौनता
होइन, थिएन चिनलाई यस्तो छ। म त्यही कुरामा त्यही होइन गुमेको छैन।
त्यसले चाहिँ त्यो चाहिँ हामीले गुमायौँ कि रिटेन छ डाक्टर? के बुझ्ने अब चीनले चाहिँ ठ्याक्कै कालापानी लिपुलेख अब इन्डियाकै हो भन्ने भन्नाइ उसको बुझाइ हो, त्यो बुझ्न सकिन्छ हामीले?
यस्तो छ कि यो मौनता राख्न हुँदैन थियो महेश सर। तपाईँले भनेको कूटनीतिक किसिमको धेरै गहिरो कुरा गर्नुभएको, तर हामी मौन बस्नु हुँदैन थियो। चीन मौन रह्यो। चीन चाहिँ हामीले अलिकति चीनको क्रियाकलापलाई हेर्नुपर्छ। 2057 सालमा जोन स्वाङ भन्ने चिनिया राजदूतले नेपालमा पत्रकार सम्मेलन गरेर लिपुलेख नेपालको हो, कालापानी लिपुलेख तपाईँहरूको भूभाग हो, तपाईँहरूसँग प्रमाण छन्, हामीसँग पनि त्यो प्रमाणहरू छन्, हाम्रा पनि सीमा नक्साहरू छन्, यो चाहिँ तपाईँहरूको हो, हामीले त्रिदेशीय सीमाबिन्दु त्यहीँ वरिपरि कतै खोज्नुपर्छ भारतसँग, नेपाल चीन भएर, तर कालापानी लिपुलेखसँग होइन, यो तपाईँहरूको क्षेत्र हो भनेर भने। 2061 सालमा एनजिओ चीनबाट चाहिँ भारत भ्रमण गएका थिए, त्यहाँको प्रमुख। भारतमा एनजिओले फेरि लिपुलेख भारत के हो भनेर भने। 2072मा दुईटा देश मिलेर मोदीको भ्रमणमा 41 बुँदे सहमति भएको थियो। 28 नम्बर बुँदामा लिपुलेखबाट पहिलोपटक गरे, दोस्रो पटक पनि यही गरे।
पहिलो पटक यही सम्झौता गरे।
पर चीन चाहिँ आफ्नो वचनबाट पछाडि गएको छ। त्यो चीन जस्तो शक्ति उदयमान हुने देशलाई, विश्व शक्ति बन्ने होडमा भएको देशलाई, यति बलियो र शक्तिशाली देशलाई, जसले विश्वको अर्डर, विश्वलाई अर्डरमा राख्छु, म विश्व शक्ति बन्छु भनेर अगाडि बढेको देशलाई यो जिउनु मसिनो कुरा सुहाउने कुरा गरेन चीनले, सुहाउने काम चीनले गरेन। यसले धेरै प्रश्न उब्जायो।
भनेपछि डाक्टर साहब, हामीलाई कहिलेकाहीँ यो टाढाको छिमेकी पनि हाम्रो मेन तिनवटा छिमेकी छ भनेर भन्ने गरिन्छ डाक्टर साहब यहाँ नेपालमा होइन। जस्तो अमेरिकालाई पनि एउटा आफ्नो छिमेकी भनेर आकाशे विशेष आकाशे मित्र भन्ने, इन्डिया र चीन त भइ नै हाल्यो।
ह आकाशे मित्र, ह भुसीमा नै भइहाले।
त्यसो थर्ड साथीको चाहिँ महत्त्व नेपालमा रहेछ हो त?
अब अरू साथीको महत्त्व नेपालमा रहेछ। अब आकाशे मित्रहरूको पनि महत्त्व रहेछ, तर दुईटा मित्रहरूले यसरी नेपालको अस्मितामाथि नै दाग लाग्ने किसिमले यसरी यो चाहिँ राजनीतिक बेइमानी हो, राजनीतिक बेइमानी नै हो।
मिलनमा यस्तै यस्तै घाउचोट लाग्दो रहेछ होइन यो दुईटा।
चीन जस्ता देशहरू भारतले मिचेकै हो, मिचाने हो, हामी भारतलाई मिचाने भनेर चिन्छौँ। उसको छिमेकी सम्बन्ध राम्रो छैन पनि फेरि, किनभने त बङ्गलादेशसँग छ, न त श्रीलङ्कासँग छ, अब पाकिस्तानको त अस्ति सिन्दुर हेरिसकेको हो होइन। त्यस कारण चाहिँ उसको चाहिँ छिमेकसँग चाहिँ सम्बन्ध राम्रो हुँदैन, ऊ मिचा हो, ऊ हेपाने हो। तर चीनलाई त हामीले अलिक घरौँगो देश मानेका थियौँ नि त। चीनले यति बेला एकपल्ट पर्दैन गरुन् उनीहरूले, तर उसले एकपटक पनि नेपाललाई सोध्नुपर्छ सम्म पनि भनेन र लगातार 3 पटकसम्म नेपाललाई उसले व्यवस्था गर्यो। अनि के
मोदीले डाक्टर साहब चीनमा भन्नुभयो सी जिनपिङलाई चीन र भारतको सम्बन्ध भनेको ड्रागन र हात्तीको जो सम्बन्ध हो, अब यसलाई अगाडि लगेर जानुपर्छ भनेर भन्नुभयो।
ड्रागन र हात्तीहरू मडारिँदाखेरि माडिन त जौबारी नै होला नि त, नेपाल जौबारी भयो।
यो जमानेमा खतरै।
माडिने हामी। यी दुईटा मिल्दाखेरि पनि हामीलाई खतरा, यी दुईटा नमिल्दा पनि हामीलाई खतरा। हिजो गल्लामको चाहिँ उसमा चाहिँ हामी तरस तरस भएर बस्नु पऱ्यो। हिजो डोकलाममा चाहिँ यी दुईटा घम्सा घम्सी सैनिकहरू जाँदाखेरि पनि नेपाल तरसित भएर बस्नु पऱ्यो। यिनका बिचमा चाहिँ मित्रता बिग्रदा पनि हामी तरसित, अनि यिनको बिचमा मधुमास चलेको छ अहिले। यो मधुमास चल्दाखेरि पनि नेपाल तरसित, नेपालको कालापानी जान थाल्यो।
यो मधुमास चाहिँ कति जाने, कति दिगो देख्नुहुन्छ? जस्तो अहिले अब वारले, ट्याक्स वारले चाहिँ मात्रै मिल्या हो कि यो अलिकति दीर्घकाल जाने देख्नु?
दिगो हुँदैन, दिगो हुँदैन। अहिले ट्याक्स वारले, बस ट्याक्स वारले हुत्याएर भारतलाई चीनतिर पठाइदियो। ट्याक्स वारले अमेरिका चाहँदैन, भारत घुमाउन चाहँदैन।
अमेरिकाले चाहन्न भारतलाई गुमाउन,
अब यस्तो छ, 1990 भन्दा अगाडि भारत रसियातिर थियो, रसियासित त्यसको पुरानो सम्बन्ध चाहिँ हो फेरि भारतको है।
रसियातिर।
चीन बरु अमेरिकातिर थियो 1990 भन्दा अगाडि होइन। र भारतको चाहिँ रसियासँग पहिला पनि रिलेसन भएको हो। यो कोल्ड वार पछाडि अलिकति अलिकति अमेरिकातिर लसिएको हो चाहिँ भारत चाहिँ। तर यसको अर्थ चाहिँ चीन रसियासँग पुरै सम्बन्ध टुक्रिएको भनेको होइन। रसियाबाट उसले खरिद गरिरहेको छ अहिले पनि तेलहरू। अमेरिकाको टाउको देखाइ त्यही नै हो, त्यही नै हो होइन।
त्यही त हो,
रसियासँगको सम्बन्ध उसले हतियार रसियामा सस्तो पाउँछ, उसले त्यहीबाट ल्याउँछ, ल्याइदिएको छ होइन। उसको टाउको देखाइ अमेरिकालाई त्यही नै हो, रसियासँग गयो भनेर नै हो। त्यसो भएको हुँदाखेरि रसियासँगको सम्बन्ध भारतको सिद्धिहालेको थिएन, अमेरिकातिर बढी टिल्टिङ थियो। अब अहिलेको चाहिँ ट्रम्पको उदय पछाडि यसलाई उता फ्याँकिदियो। तर चीनसँगको सम्बन्ध भने दिगो जान्छ भनेर भन्न सकिँदैन। यिनीहरूका धेरै विवादहरू छन्, भारत र चीनका धेरै विवादहरू छन्, धेरै ठाउँमा यिनका चाहिँ कचमचहरू छन्।
भारत र चिनको।
र चीनलाई भारतले कहिल्यै पनि राम्रो नजरले हेरेन, बरु चीनले भारतलाई नराम्रो गरेन। नेपालका प्रधानमन्त्रीहरू चीनमा जाँदा पनि तपाईँहरूको पहिलो प्राथमिकता भारत होस् भनेर सल्लाह दिएर पठाउने गरेका त हामीले इतिहासमै पढ्छौँ नि। भारत प्राथमिकतामा रहोस् तपाईँहरूको भनेर पठाउने हो। चीन चाहिँ भारतप्रति त्यति धेरै दुश्मनी साधेको देखिएन, तर भारतको दृष्टिकोण चीनतिर कहिले पनि पोजिटिभ भएन। अहिले यिनीहरूको बिचमा मधुमास बेला बेला चल्ने गर्छ। अनि 60-61तिर यिनका बिचमा मधुमास चलेको थियो, त्यसपछि फेरि सम्बन्ध बिग्रियो होइन। गलेबान र चाहिँ डोकलामसम्ममा 20जना सैनिक त भारतीय सैनिक त चाइनिजले मारिदिएकै हुन् नि होइन, अस्ति भर्खरै त हो नि। भारतका 20जना सैनिक त चीनका सैनिकले मारिदिएकै हुन् नि, बाकसमा हालेर ल्याउनु परेकै हो नि, त्यो घाउ त छँदैछ नि। त्यस कारण यिनीहरूको मित्रता त्यति लामो दिगो जाला जस्तो लाग्दैन। तर अमेरिका एकल ध्रुव भएर विश्व नचाहिरहेको बेला चीन चाहिँ शक्तिशाली भएर आइरहेको र त्यससँग त्यही लगाव त्यही लाइनमा चाहिँ रसिया पनि हुँदाखेरि अब विश्व शक्ति एसियातिर खिच्नुपर्छ भन्ने किसिमले यी तिनटैको मिलन रसियाले मिलायो भनेदेखि, रसिया पनि रह्यो भनेदेखि यी तिनवटा चाहिँ को एउटा अन्तर्राष्ट्रिय मामिलाका बारेमा र विश्वलाई हेर्ने दृष्टिकोणका बारेमा यिनीहरूको एउटा मिलन हुन पनि सक्छ।
अब डाक्टर साहब अलिकति यो भारत र नेपाल पनि, नेपालको प्रधानमन्त्री भ्रमण जाँदै हुनुहुन्छ भारत भ्रमणमा केपी शर्मा ओली होइन, अब निकट भविष्यमा अब चीनमा गएर एउटा कुरा राख्नुभयो प्रधानज्यूले, चीनले एक किसिमको नतिजा दियो जसबाट आशा गरेको थियो त्यो अपेक्षित लाभ हामीले प्राप्त गर्न सकेनौँ यो कालापानी लिपुलेख लिम्पियाधुराका सन्दर्भमा भने। अब भारतसँग जुन भूमि मिच्ने पनि उही नक्सा निकाल्दाखेरि चाहिँ त्यसमा रिजिड भएर गर्ने पनि उही, अस्ति भर्खरैको पनि पराष्ट्र निकालेको विज्ञप्तिमा पनि उसले आफ्नो हाम्रै भूमि हो भनेर दावा गरि नै रहेको छ। यो सन्दर्भमा अब केपी शर्मा ओली इन्डिया जाने नजाने अथवा त्यहाँ गएर के कुरा उठाउने, उठाउनुको के मजा डाक्टर साहब, केही टुङ्गो लाग्छ कि लाग्दैन, छोटोमा बताइदिनु त अब यो।
हो, एकदम छोटोमा भारत भ्रमण जाने कि नजाने कुरा छ। एक वर्षसम्म निमन्त्रणा नगरेको भारतले अहिले ओलीलाई निम्ता गरेको छ होइन। यता ओलीलाई निम्ता गरेको छ, उता चीनसँग सम्झौता गरेको छ। हेर्नुहोस् है, यता आएर निमन्त्रणा दिने चाहिँ मिश्री विदेश मन्त्री विदेश सचिव आएर खुट्टो खापेर निमन्त्रणा बुझाएका छन्। ठुलो चाल र डिप्लोमेसी भारतले गरेको छ। भारतले निमन्त्रणा पहिला डाकेर पछि सम्झौता गर्न पनि त सक्थ्यो नि त। यही बेला निमन्त्रणा पनि गरेको छ, कालापानीमा सम्झौता पनि गरेको छ, ताकि बोलाएर झुकाउँछु भन्ने एउटा चाल पनि हुनसक्छ। तर वर्तमान प्रधानमन्त्री अरू प्रधानमन्त्रीभन्दा अलि बलियो ठान्छौँ हामीले, नेपाली जनताले ठान्छन्, उहाँ झुक्नेवाला चाहिँ हुनुहुन्न। भारत भ्रमण जानुपर्छ। भारत भ्रमण जाँदाखेरि केही प्रमाणहरू सङ्कलन गरेर जानुपर्छ। केही प्रमाणहरू नेपालसँग पनि छन्, नेपालसँग भएका प्रमाणहरू र अन्तर्राष्ट्रियमा भएका प्रमाणहरू ती सबै लिएर गएर इपिजीका बारेमा कुराकानी गर्नुपर्छ, कालापानीका बारेमा कुराकानी गर्नुपर्छ र 71 ठाउँमा भएका सीमा विवादका बारेमा, विश्व सुस्ताका बारेमा पनि कुराकानी गर्नुपर्छ। प्रधानमन्त्री जानुपर्छ। भारतले मान्दैन त्यो थाहा छ, भारतले मान्दैन त्यो थाहा छ। अस्ति भर्खर पनि कूटनीतिक त अर्को हामी चाहिँ 2054 के अरे 1954बाट चाहिँ सन् 1954बाटै हामी व्यवहार गरेर आएको हाम्रो परम्परागत मार्ग हो भनेकै छ। उसले मान्दैन, मान्दैन भन्दा भन्दै पनि प्रधानमन्त्री भारत जानै पर्छ। भारत गएर कुराकानी स्पष्ट राख्नुपर्छ र यो कुरा चाहिँ चिनसँग उहाँले राखिसक्नु भएको छ। चिनसँग सहयोगको अपेक्षा गर्नुपर्छ। सकिन्छ पहिलो चरणमा चाहिँ भारतसँगै कुराकानी गर्ने, केही भूमि सट्टाका कुरा पनि छन्, मिल्छन्, अन्तर्राष्ट्रिय अभ्यास छ। हामी कालापानी भारतको लागि त्यति महत्त्वपूर्ण सामरिक किसिमले त्यति महत्त्वपूर्ण कुरा हो भनेदेखि ठिक छ, त्यो उसलाई दिउँ, हामी चाहिँ यतापट्टि चाहिँ बरु यतापट्टि त हामीले चाहिँ फुलबारी उसम्म बन्दरगाहसम्म जोडिने, बरु त्यो जमिन हामीलाई दियोस् भारतले, त्यो गर्न मिल्छ नि।
वार्ताको टेबलमा बसेर हुँदाखेरि त भइहाल्छ नि त।
सट्टापट्टा त भइरहेका छन् नि, सट्टापट्टा गर्न पनि मिल्छ, त्यो किसिमले मिले पनि मिलोस्। त्यसरी मिलाउनुको लागि भारतसँग वार्ता गर्नै पर्छ। एउटा अचम्म लाग्ने कुरा क्या, यो लिपुलेखतिरको जुन सैनिकहरू राखिरहेछ नि कालापानीमा, त्यो सैनिकको ठुलो संरचना बनाएको छ भारतले। त्यहाँ हतियार भण्डारणको पनि ठुलो भण्डारण गरेको छ। त्यहाँ ठुल्ठुला प्रशासनिक भवन पनि बनाएको छ। फिर्ता आयो नि, बहादुरीका साथ पछि हट गए, पछि हट्दा नि बहादुरताले हट्यो भनेर चिनसँग हारेपछि आएर त्यहाँ आएर बसेको भए सिटीबाट बसेको हो होइन। त्यो यति बेला एकदम दुर्गम ठाउँ थियो, नेपाल सरकारलाई थाहा भएन पनि होला तत्कालै। त्यो ठाउँ चाहिँ चिनलाई टार्गेट गर्नको लागि, तिब्बत टार्गेट गर्नको लागि महत्त्वपूर्ण ठाउँ हो। त्यो तिब्बतै टार्गेट गर्नको लागि सामरिक किसिमले महत्त्वपूर्ण ठाउँ भारतको लागि पक्का त हो भने आफैतिर ताक्नको लागि महत्त्वपूर्ण ठाउँ भारतले दाबी गर्दा नेपालले पनि दाबी गरिरहेछ। यस्ता बेलामा भारतकै हो भनेर चिनले किन भनेको होला भन्ने कहिले कहिले मलाई लाग्छ कि, जुन कि त्यो ठाउँ त चिनकै लागि पनि खतरा हो। भारतलाई सैनिक अखाडा खडा गर्न दिनु भनेको त चिनकै रणनीतिक किसिमले हेर्ने भनेदेखि त यदि रणनीतिक किसिमले कूटनीतिक किसिमले हेर्ने भने त चिनले पनि त्यहाँबाट त्यो भारतीय सैनिक अखाडा हटाउन चाहनुपर्ने हो कि त्यहाँबाट।
रणनीतिक रूपमा हेर्ने हो भने
नेपालको त नेपालको आफ्नै हो, ऐतिहासिक प्रमाणसहित दाबी गरेको छ भने नेपालकै होस् भनेर ऊ बस्न पर्नेमा किन सम्झौता गरौँ भन्दाखेरि उसले व्यापारी देश हो चिन, चिनले सिद्धान्तको निर्यात गर्दैन, सामानको निर्यात गर्छ। अब उसको चाहिँ ठुलो बजार भारत भयो, नेपाल त बजार होइन। उसले ट्रान्स हिमालयन रेलवेजको कुरा ल्याएको भने नेपाललाई मात्रै भनेर होइन, यदि नेपाल छेडेर भारत जान्छ भनेदेखि ट्रान्स हिमालयन रेलवेज पनि आउँछ यहाँ होइन। उसको ठुलो बजार 1 करोड 1 अरब 45 करोड जनता बसोबास गर्ने विश्वको सबैभन्दा ठुलो धेरै जनसङ्ख्या भएको भारत होइन, संसारकै ठुलो भयो नि त, चिनलाई पनि उसिने हो। संसारकै धेरै जनसङ्ख्या बसोबास गर्ने ठाउँमा बजार लान पाउनु उसलाई त ठुलो आम्दानीको स्रोत बन्यो। त्यसो भएपछि छाड्देऊ कालापानी, जेसुकै होस् यो नेपालकै त हो, यो नेपाल भइहाल्यो भनेर नेपाललाई नगरेको हो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। छोटो मिठो कुराकानी भयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसँग बोल्ने अलि लामो समय पछाडि मौका पाइयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।